साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज नोभेम्बर 15 है, आज स्याटरडे हो, भोलि मार्केट खुल्छ र विकली हामी हेर्छौँ यो हप्ता कस्तो हुन सक्छ भनेर भन्छु ल यो हप्ता है त। सो यो हप्ता तपाईँले हेर्नु भने योभन्दा अगाडिको हेर्नु भने मार्केटले के गरेको छ भने तपाईँले यहाँ हेर्नु, म डाउ थ्योरी पनि लाउँछु आज, डाउ थ्योरी लाएर हेरौँ है त आज। सो पहिले यहाँ हाई बनायो है, त्यसपछि है हेर्नु त एउटा लो बनाउन आयो है, त्यसपछि के हो लोवर हाई, फेरि त्यही ठाउँमा लो बनायो, त्यसपछि फेरि लोवर हाई। अब के हुन्छ भने हेर्नु त, यो लोवर हाई पहिलेभन्दा अगाडि, त्यसपछि लोवर हाई, त्यसपछि फेरि लोवर हाई, लोवर हाई के भइरहेछ, सिफ्ट भइरहेछ है। अब हायर हाई सिफ्ट भयो भने चाहिँ के हुन्छ, त्यो अप ट्रेन्ड हो। जस्तै तपाईँले हायर हाई भनेको के बुझ्नुहुन्छ, जस्तै यहाँ हेर्नु है त, जस्तै हेर्नु त, अब हेर्नु यो हायर हाई सिफ्ट भयो भने के भने यो हायर हाई सिफ्ट भनेको हुनु भनेको चाहिँ अप ट्रेन्ड भयो भने चाहिँ है, यो चाहिँ के लोवर हाई के भइरहेछ, सिफ्ट भइरहेछ हो। अब फेरि तल आइरहेछ, अब फेरि कहाँ जान्छ थाहा छैन त्यो होइन। सो लोवर हाई चाहिँ के भइरहेछ, सिफ्ट भइरहेछ, बुझ्नुभयो, त्यो कुरा हामी बुझौँ है। सो लोवर हाई सिफ्ट हुनु भने के हो, डाउन ट्रेन्ड हो, यो थाहा छ नि है, डाउन ट्रेन्ड हो है त। अब अरू हेरौँ, अब हामी क्रुसियल पोइन्ट भनेको 2480 हो, यसको एकदम क्रुसियल पोइन्ट, एकदम इम्पोर्टेन्ट जोन, क्लोजिङ जोन भनेको 2480 हो, किनभने त्यहाँ दुईचोटि रियाक्ट गरिसकेको छ। अब तेस्रोचोटि रियाक्ट गर्न आइरहेछ, दुईचोटि भन्नाले यो जोनमा हेर्नु त, यो जोनमा रियाक्ट गर्ने भनेको दुईचोटि भइसकेको छ हेर्नु त। यहाँ त यो एकचोटि यहाँ भयो, एकचोटि यो भयो, अब फेरि फर्किँदैछ है। सो हेर्नु त यो फर्किँदैछ, अब यही जोनतिर आउँदैछ र आन्दोलन पनि अब आउँदैछ। सो म त्यही कारण चाहिँ मार्केटको लागि ओभरअल मार्केटमा चाहिँ म नेगेटिभ सेन्टिमेन्ट देख्छु है। अब कुनै कुनै स्टक त सर्किट लाग्छ नि, अपरेटर लागेको स्टकहरू सर्किट लाग्छ है, सो आत्तिनु पर्दैन। सो मेरो विचारमा चाहिँ ट्रेडिङको लागि चाहिँ अहिले टाइम उपयुक्त छैन, सिग्नल आएको छैन, देखिँदैन। सो तपाईँले वेट गर्नुभयो भने तपाईँले राम्रो प्राइसमा पाउनुहुन्छ, किनभने हामीले पहिले पनि देखेको छौँ जब आन्दोलन हुन्छ मार्केट घट्छ हो, त्यो बेला डिस्काउन्टेड रेटमा पाउँछौँ। सो त्यो बेला तपाईँले उठाउने हो। तर इन्भेस्टमेन्ट गर्दै हुन्छ भने यस you can, investment भनेको टाइम फ्रेमको लागि हुन्छ, 1 year 2 year 3 year। म पनि 3 वर्षको लागि इन्भेस्टमेन्ट गर्छु होइन। सो 3 वर्षको लागि मैले इन्भेस्टमेन्ट गरेको छु, मैले त त्यो स्टकहरू इन्भेस्टमेन्ट गरिसकेको छु। तर ट्रेडिङ गर्ने चाहिँ मैले हेरी हेरी हुन्छ, कुनै बेला 10 रुपियाँ पनि निस्किनुपर्ने हुन्छ, कुनै बेला अस्ति 25 रुपियाँ पनि निस्केँ म। त्यो हेरी हेरी हुन्छ, समय हेरी हेरी निस्किनुपर्ने हुन्छ। सो ट्रेडिङमा चाहिँ म छुइनँ। सो त्यसरी तपाईँहरूलाई पनि मैले रोकेँ, मैले चाहिँ रोकेँ भन्नाले तपाईँहरूलाई चाहिँ मैले जे गर्छु म त्यही भन्छु कि म ढाड्दिनँ कुरा चाहिँ केही पनि है त होइन, जे कुरा म गर्छु त्यही नै भन्छु सबैलाई। सो अहिले एप्रोप्रिएट छैन तपाईँ ट्रेडिङको लागि, या तर इन्भेस्टमेन्टको लागि चाहिँ राम्रै छ, त्यस्तो डराउनु पर्ने स्थिति छैन है त। र हामीले हेर्नुपर्ने जोन भनेको अहिले चाहिँ अहिले तत्काललाई हेर्नुहोस्, अब दुईवटा इम्पोर्टेन्ट जोन आइसक्यो हेर्नु त, दुईवटा इम्पोर्टेन्ट जोन भयो। जस्ट इमिडिएट सेलिङ आएको जोनलाई विचार गर्नुहोस् तपाईँले, भन्नुभयो मार्केटले जहिले रियाक्ट गर्छ इमिडिएट जोनलाई, हेर्नु त योभन्दा अगाडिको जोन अब यो भयो इमिडिएट जोन, त्यसपछि यो भयो, त्यस तलको लागि यो भयो हो। इमिडिएट जोनहरूमा एकदम सेलिङ आउने चान्स धेरै हुन्छ। सो फर्स्ट अहिले सेलिङ आउने जोन भनेको चाहिँ अहिले तत्काललाई भनेको 2600तिर सेलिङ आउने जोन छ, अहिले 2600तिर बुझ्नु सेलिङ आउने जोन छ अहिले, र 2600 भन्दा माथि 2680मा छ। सो मैले पहिले पनि भन्थेँ मार्केट यही रेन्जमा खेल्छ भनेर, 2680देखि 2480 यही 200को रेन्जमा खेल्ने चान्स धेरै देख्छु म है। र अब म तपाईँलाई नि एकजना साथी म टिकटकबाट दिन्छु ल आज, पहिला अब पनि एक दुई दिन टिकटकबाट लिएको थिइनँ। अब ए उहाँले किन वरुण, उहाँसँग वरुण छ अरे क्या, 500 किता सेल गर्न गरेर जिएलएस बाई गर्दा कस्तो भयो? तपाईँसँग वरुण छ भने नि होल्ड गर्नुहोस् है, वरुण हुने साथीले चाहिँ होल्ड गर्नुहोस्। किन मैले भन्दैछु नि, वरुण अब लिस्टिङ हुँदैछ, सायद मलाई थाहा छैन लिस्टिङ भयो कि भएन, लिस्टिङ हुँदैछ वरुणको होइन। जब तपाईँको डिम्याट खातामा आउँछ नि वरुणले उडान लिन्छ फेरि है। र तपाईँले हिस्ट्री हेर्नुभयो भने त्यस्तै देखिन्छ, लाइफ साइकल त्यस्तै देखिन्छ। हिस्ट्री हेर्नु त राइट सेयर आएको सेयरहरू जब कुनै सेयर राइट सेयर हेर्नुहोस्, यिनीहरू के हुन्छ लाइफ साइकल हुन्छ, राइट सेयरको लाइफ साइकल हुन्छ हेर्नुहोस् है। म विज्ञानको विद्यार्थी हो कि त्यसै लाइफ साइकल भन्न मन पराएँ है। जब कुनै सेयरलाई राइट सेयर दिने गाई गुई चल्छ, त्यो सेयर बढ्छ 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 है। र जुन बेला अब न्युज आउँछ होइन, पत्रिकाहरूमा न्युज आउँछ ल यसले दिने भयो, यति बुक क्लोज भएपछि बुक क्लोज यसको यो दिन भनेपछि जब बुक क्लोजको डेट आउन थाल्छ तब सेयर घट्न थाल्छ होइन। अनि बुक क्लोज आउँछ, अब त्यसपछि प्राइस एडजस्टमेन्ट हुन्छ है, त्यसपछि अब निलामीमा प्रोसेस जान्छ, त्यो सेयर घट्छ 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 पुरै घट्छ होइन। त्यसपछि अब 1-2 महिना लाग्ला, कति 2-3 महिना लाग्ला सेयर तपाईँको डिम्याटमा आउन। र जब जुन बेला सेयर खातामा आउँछ डिम्याटमा खाता, त्यसपछि के हुन्छ भने नि सेयर बढ्न थाल्छ फेरि। सो तपाईँको अब डिम्याटमा आउन आँटिरहेको छ वरुणको, सो तपाईँ टाइट होल्ड गर्नुहोस् वरुण छ भने, वरुण बढ्ने बेला आएको छ अब है, राइट सेयरको खातामा आएपछि बढ्ने बेला आउँछ है त। सो नो त नबेच्नु। अब अर्को हेरौँ त स्विङ ट्रेन्डलाई एचआरले युज गर्नु एकदम मलाई के भन्नुहुन्छ, सेयर बजारमा काम छैन भन्नुहुन्छ। बिएचडिसी हेर्नु ल, बिएचडिसीमा के छ? सो बिएचडिसीमा त बबाल सेलिङ आएको देखिन्छ हेर्नु त, किन सेलिङ आयो यो चाहिँ थाहा भएन होइन। इपिएस पनि राम्रो छ। बिएचडिसीको लकिङ खुलेको हो कि के हो एकछिन हेर्नु, लकिङ खुलेको। बिएचडिसी त राम्रो छ त, इपिएस पनि राम्रो, बिएचडिसी राम्रो छ, किन सेलिङ आयो? फाइनेन्सियल हेरौँ त, राम्रै छ, बिएचडिसी राम्रै छ है। र व्यापक सेलिङ आएको, ए अस्तिको हप्ता सेलिङ आएको देखिन्छ, मैले विकलीमा हेरेको छु नि त। सो विकलीमा सेलिङ आएको देख्नुहुन्छ तपाईँले होइन। सो अब के भन्नुभएको छ उहाँले, के भन्नुभएको छ बिएचडिसीको के भन्नुभएको यो चाहिँ भन्दिनँ। अब बिएचडिसी तल फल भइरहेछ होइन, अब यसको कहीँ अड्किने ठाउँै छैन, अड्किने एउटा ठाउँ थियो यो हेर्नु त, यो ठाउँ थियो अड्किने, तर योभन्दा पनि तल आइसक्यो हो। अब यो जोनमा पनि छ, तर अब यो जोनमा पनि तल आइसक्यो। सो अब अलिक तल आउने देख्छु म चाहिँ बिएचडिसी अलिक तल आउने देख्छु, किनभने क्यान्डलले पनि त्यही भन्छ, भोल्युमले पनि त्यही भन्छ, तलै आउँछ जस्तो देखिन्छ। सो अब म भएको तपाईँको ठाउँमा म भएको चाहिँ अर्को बाइङ जोनको लागि यो जोन हेर्थेँ, यो दुइटा यो जोन भनेको यो 438देखि 425को जोन चाहिँ अर्को बाइक जोन देखिन्छ। ओके, म भएको भए चाहिँ त्यही गर्थेँ, किन तल फल भइरहेछ। पिपिएलको टार्गेट भनिदिनु भन्नुहुन्छ, पिपिएलको टार्गेट हेर्नु, जहाँ पहिले सेलिङ आएको छ नि ती सेलिङ आउँछ। अब हेर्नु त, योभन्दा अगाडि सेलिङ आएको जोन भनेको यही हो नि त, यो हो नि त होइन। सो यही जोनमा सेलिङ आउनुपर्ने हो है, यही जोनमा सेलिङ आउनुपर्ने जोन हो। तर यहाँ के हुन्छ भने है, तर यहाँ के हुन्छ भने पहिले हेर्नु त, यो जोनमा हेर्नु, यो जोनमा जानुभन्दा यहाँ अगाडि यहाँ सपोर्ट लिएको देखिन्छ हो, र यहाँ फेरि एकचोटि सपोर्ट हेर्नु, यहाँ थुप्रैचोटि सपोर्ट लिएको छ यहाँ हो, यहाँ पनि हेर्नु त। सो अहिले हेर्नु यो सपोर्टको जोन छ, यो सपोर्टको जोन हो हो। जेन्जीको आन्दोलन भयो, पुरै घटाइदियो मार्केट, यहाँ हेर्नु घट्यो, पुरै मार्केट घट्यो, तल आयो। अब यो जोन चाहिँ अब के हुन्छ भने फेरि माथि जाँदाखेरि यो चाहिँ यो डिमान्ड जोन बनेको थियो यहाँ पहिले चाहिँ होइन, सपोर्टको जोन थियो, डिमान्ड जोन थियो, तर अब चाहिँ के भयो, सप्लाई जोन बन्छ होइन। सो अब यसो हेर्दाखेरि चाहिँ है क्यान्डलले चाहिँ माथि नै क्लोज भएको देखिन्छ, तर अप्पर विक बनेको छ। के गरी यो क्यान्डल अलिक ठुलो बनेको भए यहीँसम्म भएको यो पोजिटिभ हुन्थ्यो, तर स्टिल यो चाहिँ पोजिटिभ अब यस्तो अप्पर विक बनेको छ, सेलिङ देखिन्छ, अप्पर विक छ, सेलिङ छ हो। सो यो अहिले चाहिँ सप्लाई जोनमा देखिन्छ पिपिएलको। सो अहिले टार्गेट भनेको यसमै हो, जहाँ पहिले सपोर्ट थियो अहिले सप्लाई आएको छ, र मलाई लाग्छ यहाँ भोल्युम धेरै आएको छ, यहाँ अप्पर विक छ है। सो मलाई लाग्छ यो एकछिन यहाँ बस्छ जस्तो लाग्छ मलाई, किनभने भोल्युम धेरै छ र अप्पर विक बनेको कारणले चाहिँ म त्यति पोजिटिभ छुइनँ, होइन, नेगेटिभै छु, किनभने यहाँ अप्पर विक बनेको छ क्या, अप्पर विक बन्नु भनेको नेगेटिभ हो। र अर्को पनि क्यान्डल हेर्नु ल, तल लोवर विक पनि बनेको छ है, लोवर विक बनेको छ कि छैन यसको चेक गर्नु त। सो लोवर विक बनेको छैन, अप्पर विक बनेको छ, नेगेटिभै छु। यो अहिले सप्लाई जोनमा छ, टार्गेटमा छ। अब यसलाई खानको लागि यो अलिक माथि जानु पर्यो भने कसरी, अब अल्टेस दिनु ल, के गरी यो माथि जाने हो भने, यो यसलाई माथि जानुपर्ने छ भने, यो क्यान्डललाई माथि जानु छ भने यो माथि नै क्लोज हुन्छ होइन। हुन त माथि नै क्लोज भएको छ, अलिकति स्लाइटली क्लोज छ, तर सेलिङ छ। यी माथि क्लोज भएर बस्नुपर्छ यो हप्ता क्यान्डल, यो हप्ता माथि क्लोज भएर बस्यो भने अनि यहाँ माथि जान्छ, यहाँसम्म पुग्छ। अनि अब यो भनेको 419तिर पिपिएलको टार्गेट, एसपिडिएलको सेल एरिया, एसपिडिएलको सेल एरिया कहाँ छ हेर्नु है ल। हेर्नु जहाँ सेलिङ आएको छ नि पहिले त्यहीँ हो सेलिङ क्या। अब हेर्नु जेन्जीको आन्दोलन भएपछि हेर्नु त यो सेलिङ हेर्नु, जेन्जीको आन्दोलन पछिको सेलिङ आएको जोन भनेको यो हो। हेर्नु त सेलिङ आयो तर माथि नै बस्छ क्यान्डल, माथि नै बस्यो नि बस्यो नि, हेर्नु क्यान्डल माथि नै बस्यो है। यहाँ हेर्नु त तपाईँले यहाँ देख्नुभयो यो जोनभन्दा माथि सेलिङ थियो तर क्यान्डल माथि नै बस्यो, तिनवटा हो, तिनटै माथि बस्यो, त्यसपछि तल आयो हो, तल आएर फेरि माथि जाने प्रयास गरेको छ, अनि माथि नै बसेको छ। सो यसमा म पोजिटिभ देख्छु, एसपिडिएलमा पोजिटिभ छ र एसपिडिएल अप ट्रेन्डमा पनि छ, तपाईँलाई देखाइदिइहालौँ अप ट्रेन्ड भनेको कस्तोलाई भन्छ, एकचोटि चेक गरौँ ल। र जहिले पनि यो अप ट्रेन्ड र डाउन ट्रेन्ड भन्ने हुन्छ क्या, अप ट्रेन्डमा देखिन्छ, म देख्छु, म यसलाई एकचोटि म यसलाई रिफ्रेस गर्दैछु कि रिफ्रेस गरेर हेर्नु है त, अप ट्रेन्डमा छ यो। सो तपाईँको बाइङ जोन भनेको यो निलोले छोएको छ नि, यो निलोले छोयो भने सबै बाइङ जोन हो, बुझ्नुभयो। सो अब यो माथिबाट तल आयो भने तपाईँ यो जोनतिर आयो भने मजाले बाई गर्नुहोस्, यो जोनमा आयो भने मजाले बाई गर्नुहोस् है। मैले रिफ्रेस गर्दै क्यान्डलमा हेर्नु, यो जोनमा आयो भने मजाले बाई गर्नु, यसलाई म तानिदिन्छु हो। यो जोनमा आयो भने मजाले बाई गर्नु है। र अहिले तत्कालै चाहिँ यो सप्लाई जोनमै छ, ठ्याक्कै सप्लाई जोनमा छ। यो सप्लाई जोनभन्दा तल बस्न, अब तल आएर यहाँ यो जोनतिर आयो भने मजाले बाई गर्नु, मजाले बाई गर्नु। यो अहिले सप्लाई जोनमै छ। सो अब एउटा ट्राइङ्गल पनि अब प्यारलल च्यानल बनेको पनि देखिन्छ, तपाईँ देख्नुहुन्छ, हेर्नु त। म्याक्सिमम् धेरैसम्म धेरैलाई जोइन गर्न खोज्छु ल, सबैभन्दा धेरैलाई जोइन गर्न खोजेँ। सो लगभग लगभग यो जोन भनेको सेलिङ जोन हो, बुझ्नु, किनभने अब यो यहाँबाट पनि लड्न सकिन्छ, तर यहाँबाट लग्यो भने धेरैलाई जोइन हुँदैन क्यान्डल। सो जुन जोनमा धेरै क्यान्डल जोइन हुन्छ नि त्यो एकदम इफेक्टिभ मानिन्छ त्यसलाई हो। सो यो जोन भनेको सेलिङ जोन भयो अहिले चाहिँ। तर यो यहाँ पनि यो जोनमा पहिलेको भन्दा यो जुन जोनमा सेलिङ आएको छ नि पहिले हेर्नु त, यहाँभन्दा माथि पहिले सेलिङ आएको छ कि छैन हेर्नु। यहाँबाट चाहिँ यहाँ जेन्जीको आन्दोलन भयो, तल आयो, त्यसपछि माथि गएर सेलिङ आयो, फेरि तल आयो, फेरि त्यही जोनमा सेलिङ आएको छ हेर्नु त, यही जोनमा सेलिङ आएको छ। सो एकदम यो जोनलाई विचार गर्नु होला, 420को जोनलाई। सो 420मा सेलिङ छ। यो सेलिङभन्दा अब अर्को सेलिङ भनेको चाहिँ यो जोनमा छ, यहाँ टच गर्दाखेरि सेलिङ आउँछ, यो भनेको 460तिर। बिपिसिएलको पनि हेर्नु। सो बिपिसिएल हेर्नु हो भने अब बिपिसिएलले बटम बनाइसकेको छ। अब किन्ने जोन तपाईँ थाहा पाइसक्नु भयो, किन्ने जोन भनेको हामी, अब म पनि किन्ने जोन भनेको यही नै हो, यो तल होइन यही जोनमा किन्ने हो, किन्ने जहाँ क्लोजिङ भएको छ नि तिनै किन्ने हो, 650तिर होइन। अब फर्किँदैछ मार्केट, तल आउँदैछ बिपिसिएल। अब तपाईँले यही जोनमा किन्नुपर्ने हुन्छ, यही जोनतिर आयो भने किन्ने हो, यही जोनमा आयो भने किन्ने हो बिपिसिएलको है त। अनि अब के तपाईँले किन्ने, अब सेलिङ आउने जोन भनेको चाहिँ कहाँ भने विचार गर्नु त, सेलिङ आउने जोन भने कहाँ पहिले सेलिङ आएको छ हेर्नु त, पहिले सेलिङ आएको जोन भनेको योभन्दा माथि होइन, हेर्नु त यहाँभन्दा माथि सेलिङ आएको छ नि, हो यही सेलिङ आएको छ अहिले पनि। सो सेलिङ जोन भनेको 780, सो 780मा सेलिङ आउँछ यसको, तल अहिले कहाँ बाइङ आउँछ, 650मा बाइङ आउँछ यसको। पिपिसिएलको बारेमा भने पिपिसिएलको सो पिपिसिएल हेर्नुभयो भने पहिले यो अप ट्रेन्डमा थियो पिपिसिएल होइन, हेर्नु त कस्तो अप ट्रेन्डमा थियो, टक्क लगाएर यहाँ हेर्नुहोस् अप ट्रेन्डमा थियो हो, अप ट्रेन्डमा थियो। अब के भयो, सायद कतै जेन्जीको आन्दोलन भएर डाउन ट्रेन्डमा आयो है। अब मेन भनेको सप्लाई जोन छ यहाँ, अब यहीँ यहाँ जाने यो क्रस माथि जानको लागि यहाँ सप्लाई जोन छ, यो सप्लाई जोनलाई खानुपर्छ सायद होइन, यहाँ पुग्दा पनि सक्दैन अहिले तत्काललाई। सो अब यहीँ छ सेलिङ हेर्नु, योभन्दा अगाडि सेलिङ यहाँ आएको छ नि, यहीँ नै सेलिङ बसिरहेको छ। सो अहिले यो सेलिङ जोनमा छ है, यो सेलिङ जोनमा माथि क्यान्डल बस्नु पऱ्यो, यसरी क्यान्डल माथि बस्यो भने भोल्युम पनि आयो भने अनि माथि जान्छ। यहाँ यो जोनमा सेलिङ छ यसको है त, सेलिङ आउने जोन भनेको त्यो हो। सो अहिले कहाँ छ, 324, 320 भन्दा माथि सेलिङ छ यसको। ल मैले यो भयो। अब एक दुईवटा मैले युट्युबबाट लिन्छु। एमइएलको ब्रोकर भन्दिनँ, एमइएलको सायद एमइएलमा छैन, किनभने नि एमइएल लो क्याप कम्पनी जस्तो लाग्छ। एमइएल हेर्नु, म एक सय 1 इयरको होल्डिङ हेरिदिन्छु ल तपाईँको। बरुणको बाइसेल मैले भनिसकेँ है। अनि जोशीमा महाराज हुनुहुन्छ है। अब उहाँले कहाँ राख्नुहुन्छ, क्यान्डल क्लोज कहाँ गराउनुहुन्छ त्यो डिपेन्ड हुन्छ। तर अब म हेरौँ भने यो क्यान्डल लोवर विक बन्नु भनेको पोजिटिभ हो है। अब पहिले जेन्जीको आन्दोलन पछिको सेलिङ आएको जोन भनेको कहाँ यो हो। सो यही जोनमा बसिरहेको छ। सो अदर इफेक्टिभ क्रुसियल जोनमा छ यो, बुझ्नुभयो, क्रुसियल जोनमा छ र राम्रो पोजिटिभ क्यान्डल बनाएको देखिन्छ। क्रुसियल जोनमा छ सब होइन, पहिलेको सेलिङ डिमान्ड जोनमा राम्रो क्यान्डल बनाएको देखिन्छ। यो लोवर विक बेला क्यान्डल राम्रै छ है। सो राम्रो, म यसमा राम्रै देख्छु। र अहिले यो हेर्नुभयो भने चाहिँ यसले तलको लोवर लो बनायो है, त्यसपछि यो अब माथि गयो है हाई बनाउन, त्यसपछि हायर लो, यो हायर हाई भयो, हायर लो बनाउन आयो, अनि त्यसपछि माथि जाएछ है। सो अहिले जाँदाखेरि सप्लाई जोनमा आएको छ। अब यो जोनमा तपाईँले विचार गर्नुपर्छ, एक्ज्याक्टली यो सप्लाई जोनमा छ यो जोशी। न्याग्दी एनवाई न्याग्दी हेरौँ ल। सो न्याग्दी सायद यसको चाहिँ यसको खुलेको छैन क्या, लकिङ के हो यो, सो म्याक्डी हेर्नु त एकदम डाउन ट्रेन्डमा छ, हाई बनायो, lower low lower high lower low lower high lower low lower high lower low होइन। अब यो पहिलेको हाईभन्दा माथि गएको छ है, तर तल आइरहेछ अब। सो अब चाहिँ यो अपट्रेन्डमा गएको हो कि चेन्ज अफ क्यारेक्टर बनाएर गयो जस्तो देखिन्छ है। यो चाहिँ एकदम क्रुसियल जोन हो। अब यही 350 को जोनमा आयो भने फेरि उठाउनु मजाले उठाउँदा हुन्छ। 350 को जोनमा आयो भने तपाईँले फेरि यसलाई उठाउन सक्नुहुन्छ है। अब यो अपट्रेन्डमा आएको हो कि जस्तो पनि देखिन्छ है त। सो यसको लागि अब यो माथि नै जान्छ कि जाँदा फर्किन चान्स छ कि छैन भनेर हेर्नको लागि एउटा हिजो भर्खर एउटा तपाईँलाई मैले एउटा भनेको थिएँ नि 1 2 3 रुल एकजना सायद तपाईँले हेर्नुभयो होला गएर होइन। आरएसआईमा आउँ ल, स्टाइलमा जाउँ ल, यहाँ जाउँ है त, अनि यो लाउँ ल, यो तलै आउने देखिन्छ 1 2 3 रुल अनुसार है, यो तलै आउने देखिन्छ। किनभने यहाँ हेर्नु त यो जस्ट माथि गएछ यो प्राइस, तलबाट माथि जानुपर्ने थियो तर माथिबाट क्रस ओभर भइरहेछ, सो तल आउने चान्स देखिन्छ है। यो मैले भनेको थिएँ तपाईँलाई 1 2 3 भने क्या, हिजो उसमा गएर हेर्नु न त्यहाँ देखिन्छ। सर एमएलबीको सेल टार्गेट एमएलबिएसएल यस्तो कम्पनी लगानी गर्ने कम्पनी हो कि एमएल यो होइन के अरे एमएलबिएसएल यस्तो कम्पनी भनेको त लगानी गर्ने हो है। अब सेलिङ आउने जोन हेर्नु सर, सेलिङ यसको कहाँ आउँछ भने नि पहिले कहाँ आएको थियो सेलिङ, त्यहीँ नै आउँछ सेलिङ है। अब यो अहिले डाउन टेनमा छ हेर्नु त, डाउन टेनमा देखिन्छ किनभने हेर्नु यो हाई लो हाई बनायो, त्यसपछि लो बनाउन आयो, फेरि माथि गयो, lower low lower high lower low lower high, फेरि माथि गएछ। अब यही प्याटर्नमा गयो भने त यो डाउन टेनमै हुन्छ। अब यसले चेन्ज अफ क्यारेक्टर गर्छ कतिखेर, त्यो जब चेन्ज अफ यसले क्यारेक्टर गर्छ त्यसपछि हामी छिर्ने हो ओके। अब अहिले यसको सेलिङ जोन आउने जोन भनेको चाहिँ हेर्नुहोस्, सेलिङ आउने जोन भनेको चाहिँ दुईवटा देख्छु एकदम। कहाँ सेलिङ आएको छ योभन्दा अगाडि, योभन्दा अगाडि आएको सेलिङ 2100 समवेयर 2100 र अर्को 2100 कटेपछि। सो दुईवटा जोनमा छ यसको सेलिङ है, यो दुईवटा जोनमा सेलिङ आउँछ यसको। राइट सेयरको मैले पनि सुनेको हो है, सायद यो पत्रिका पनि आएको थियो जस्तो लाग्छ। सो युपिसिएल तपाईँ मलाई लाग्छ आउँछ, यसले बोनस पनि राम्रै दिएको जस्तो लाग्छ मलाई, बोनस 9% हो कि कति दिएको जस्तो लाग्छ, राम्रो छ। यस्तोमा होल्ड गरेर बस्नुहोस्, म आउँछ। सो म यो लास्ट क्वेसन लिन्छु ल, धेरै एनआइसिएल बिएसएल ल, यसमा चाहिँ उहाँको कति छ अरे 25% 26% लसमा छ, एभरेजिङ गर्दा हुन्छ। ओके, सो तपाईँको 26% लसमा छ, यसमा एभरेजिङ गर्दा हुन्छ सोध्नुभएको छ। तपाईँले सायद एभरेजिङको जोनमै हुनुहुन्छ जस्तो लाग्छ, मजाले एभरेजिङ गर्नुहोस्, मजाले यस एभरेजिङ गर्ने जोनमा छ तपाईँ है, मजाले एभरेजिङ गर्नुहोस्, तपाईँले एभरेजिङ गर्नैपर्छ यसलाई। ओके, एभरेजिङ गर्ने जोनमा छ, बाइङ जोनमा छ। जिएलएच के गर्दा भयो लास्ट ल, जिएलएच के गर्दा हुन्छ भनेको छ। सो जिएलएच हेर्नु भने यसो तलबाट हेर्नुभयो भने हेर्दा यस्तो भयो भने चाहिँ प्रायः स्टक यस्तो गयो भने चाहिँ एकुमुलेसन देखाउँछ क्या, किनभने अझ हेर्नु यस्तो तपाईँले देख्नुभयो, यहाँ हेर्नु अल्ट एस लाउँछु अनि यहाँ माथि पनि हेर्नु त यहाँ गर्छु हो। सो यस्तो न्यारो रेन्जमा खेल्ने स्टकहरू भनेको चाहिँ के हुन्छ भने नि एकुमुलेसनको भएको जस्तो देखिन्छ। अब यसलाई बुलिन्जर ब्यान्डलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु त बुलिन्जर ब्यान्ड लाउँ ल। सो एउटा कुरा याद गर्नु, तपाईँलाई अहिले म एकछिनलाई बुलिन्जर ब्यान्ड लाउँछु ल, यसलाई सबैलाई हटाइछु। र बुलिन्जर ब्यान्ड एकदम मलाई मनपर्छ भोलाटिलिटी हेर्नलाई, म बुलिन्जर ब्यान्ड लाउँछु कि जहिले नै हेर्नु है त। तपाईँले एउटा स्टक देखाइदिइहाल्छु, मैले पहिले पनि तपाईँलाई भनेको थिएँ शिवममा भनेको थिएँ, र शिवम उडेर कहाँ पुग्यो, 510मा किनाएको थिएँ मैले है त। अब हेर्नु कस्तो हुन्छ नि, यो मिन रिभर्सन भन्ने हुन्छ क्या, यो छ नि यो दुईवटा बिचको ग्याप, यो चाहिँ कस्तो हुन्छ नि सानो सानो हुँदै जान्छ होइन, जब सानो सानो हुन्छ नि यस्तो सानो सानो, त्यो बेला हामी छिर्ने हो है। है यो सानोबाट कहाँ हुन्छ ठुलोमा जान्छ, हेर्नु सानोबाट कहाँ जान्छ यस्तोमा जान्छ ठुलोमा। जब यो मिन रिभर्सन ठुलो हुन्छ है तपाईँ निस्किनुपर्छ, जब ग्याप ठुलो हुन्छ तपाईँ निस्किने, जब ग्याप सानो हुन्छ तपाईँले बाई गर्ने है। जब यो अझै सानो हुँदै जान्छ ग्याप है, एकदम सानो हुन्छ, मजाले छिर्नुहोस् अनि चुप लागेर बस्नुहोस्। जब ग्याप ठुलो हुन्छ तब के हुन्छ निस्किनुहोस्। जस्तै शिवम हेर्नुहोस्, SSIBM Shivam, मैले 510मा किनेको मैले शिवम, ल हेर्नुहोस् मैले शिवम तपाईँलाई कहाँ किनाएको थिएँ त, यो जोनमा किनाएको थिएँ मैले के भनेको थिएँ न्यारो रेन्जमा किन्नु होला भनेको थिएँ। त्यसपछि कहाँ भयो रेन्ज के भयो वाइड भयो, त्यसपछि फेरि तल झऱ्यो है। अब फेरि एकुमुलेसन होला। यहाँ हेर्नु, यहाँ पनि हेर्नुहोस्, न्यारो रेन्ज बाई, अनि ठुलो हुने बित्तिकै सेल। अझै हेर्नु है, यसको धेरै रहेछ क्यान्डल है। सो न्यारो रेन्ज भनेको जहिले के हुने, बाई गर्ने है त, न्यारो रेन्जमा बाई गर्ने, ओके। अनि ठुलो भएपछि बेच्ने, यसलाई चाहिँ भन्छ मिन रिभर्सल इन्डिकेटर भन्ने सुन्नुभएको छ, त्यही हो है। र यहाँ सबै धेरै धेरै धन्यवाद साथीहरू।